धन्यवाद सबैजनालाई यहाँ आइदिनु भएकोमा। अनि एउटा अब मेरो लागि अब एउटा अविस्मरणीय एउटा यात्रा थियो आइपिएल र एकदम रमाइलो भयो, धेरै कुरा सिक्न पाएँ। अनि त्यहाँ गएर चाहिँ जुन एउटा लर्निङ फेज थियो त्यो पनि अहिले एउटा राम्रो चाहिँ जुन अवसर मैले पाएको थिएँ त्यो चाहिँ एउटा प्लेटफर्म जस्तो लाग्छ र अझै पनि धेरै कुराहरू चाहिँ सिक्न बाँकी नै थियो र एकदम धेरै राम्रो अपर्च्युनिटी थियो मेरो लागि र नेपाललाई चिनाउने मौका दियो। र I think अब आउने वर्षमा जुन अर्को सिजन हुन्छ त्यसमा अब म लगायत अब जति पनि नेपाली क्रिकेट प्लेयर हुनुहुन्छ सबैजनालाई त्यहाँ देख्न पाऊँ र हजुरहरूको उपस्थितिको लागि धेरै धन्यवाद। Any question?
सन्दीपजी, जस्तो तपाईँले 3 खेल मात्रै खेल्नुभयो होइन, पहिला त खेल्न पाउनु भएन, यहाँ खेलाइएन, के सुरुमा होइन गेम खेल्न पाउनु भएन, पछि खेल्न पाउनु भयो उहाँ आइपिएलमा के, जस्तो तपाईँ सुरुमा खेल्न पाउनु भएन, पछि लगातार 3वटा गेम चाहिँ खेल्न पाउनु भयो, के भनेर खेलाइएको थियो? पछि चाहिँ अब तपाईँको आवश्यकता पर्दो रहेछ भन्ने थियो, के भनेको थियो एक्सपिरियन्स बताइदिनु।
I think as expected होइन, अब कहिले पनि सिधै एकदम चान्स पाउँदैन किनभने उहाँ चाहिँ दुईजना लेग स्पिनर पहिल्यै नै थियो होइन, एउटा चाहिँ टेस्ट प्लेयर अब एउटा चाहिँ अब ब्याट्सम्यान लेग स्पिन होइन, अब त्यसले गर्दा चाहिँ अलि चान्सेस डाउन हुन्छ। तर मेरो लागि चाहिँ एउटा राम्रो फेज के थियो कि म त्यहाँ गएर अब नेसनल भएर पनि ठुल्ठुलो प्लेयरहरूसँग खेलिरहेको थिएँ र पछि गएर अब लास्टमा चाहिँ नेक्स्ट सिजनको लागि प्रिपेयर गर्नको लागि हाम्रो चाहिँ अब लाइक हाम्रो 11 म्याच सकेपछि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियो र त्यो अब एकचोटि मौका दिएको र राम्रो भयो र त्यसपछि अझै दुईवटा खेल पनि खेल्न पाएँ, त्यसमा पनि राम्रो भयो।
तपाईँको इमरान ताहिरसँगको त्यो एउटा ऊ पनि भाइरल भइरहेको थियो होइन, सामाजिक सञ्जालहरूमा धेरै आइरहेको पनि छ, त्यो अनुभव सुनाउन इमरान ताहिरजीले तपाईँलाई जुन सिकाउनु भएको थियो होइन, सम्म त्यहाँ सिकाउनु नै भएको तपाईँलाई होइन, तपाईँले बलिङ गर्नुभएको छ, त्यो अनुभव चाहिँ सुनाउनु।
एक्चुली हामी चाहिँ कुरा गरिरहेको थियौँ त्यो म्याच पछिको बारेमा कि त्यो म्याचमा अझै के सुधार्नु बाँकी थियो र त्यो पेपरहरूको बारेमा पनि हाम्रो कुरा भइरहेको थियो र धेरै राम्रो कुरा सिक्न पाएँ त्यहाँ पनि, किनभने अब एउटा छुट्टै तरिकाको बलिङ पनि थियो त्यो र त्यो सिक्न पाएँ, एकदम धेरै राम्रो।
अब अगाडिको दिनमा जस्तो अब जुन नेपाली प्लेयरहरू
I think त्यो अब म माथि मात्रै डिपेन्ड हुँदैन, किनभने अब हाम्रो जुन अब नेपाल क्रिकेटको जुन संरचना छ त्यसलाई नै अब अगाडि बढाउनु पर्छ र त्यसको लागि जति पनि हाम्रो नेपाल क्रिकेटसँग जोडिनुभएका पदाधिकारीहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ र त्यो अनुसारले अब जति पनि हाम्रो डोमेस्टिक गेम्सहरू छ त्यो अब अगाडि नै बढाउनु पर्छ र जति धेरै अब डोमेस्टिक गेम राम्रो हुँदै जान्छ र त्यसले गर्दा I think अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ र अहिले जुन तरिकाले हामीले ओडिआई स्टेटस पनि पाएको छौँ त्यसलाई पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ, किनभने हामीसँग ट्यालेन्ट धेरै छ नेपालमा। अब मभन्दा नि सिनियर दाइहरू हुनुहुन्छ, उहाँ मभन्दा नि धेरै राम्रो हुनुहुन्छ र आउने समयमा पनि धेरै यङ्स्टरहरू पनि आउनुहुन्छ, उहाँलाई पनि गुड लक। र किनभने अब सबैले मिलेर एउटा यो जिम्मेवारी पाउनुपर्छ र यो जिम्मेवारी यदि सबैले मिलेर निभाउनु हो भने पछि गएर सबैको लागि।
जस्तो सन्दीप, तपाईँले भारतीय सञ्चार माध्यमहरूसँग नै अन्तर्वार्ता, तपाईँले नेपाली राष्ट्रिय टोलीमा बसेर खेलिरहँदा र त्यहाँ आइपिएलमा खेल्दाको फरक चाहिँ के पाउनुभयो र त्यहाँ के सिक्नुभयो र त्यो कुरालाई नेपाली क्रिकेटमा लिएर आउँछु भन्नुभएको हो, के फरक थियो?
फरक खासमा कस्तो छ भने नि सो हाम्रो अब एक्सपिरियन्स अनि जुन लेभल हुन्छ क्रिकेटको र हामी जुन तरिकाले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलमा क्रिकेट खेलिरहेको छौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूकोसँगको खेलमा र यहाँ चाहिँ अहिले एसोसिएटको खेलमा अलिक फरक चाहिँ हुँदो रहेछ र त्यो मेन्टली टफ र आफ्नो जुन पेसेन्सहरूको कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ त्यो सबै चाहिँ अब एउटा हामीलाई अब धेरै नै हल्का, धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ र त्यो कुराहरूलाई जुन हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ मैले, त्यो कुरा चाहिँ यहाँ पनि युटिलाइज गरेँ।
वर्ल्डको बेस्ट ब्याट्सम्यान एबी डिभिलियर्स र विराट कोहली ब्याटिङमा जब आफ्नो बलिङमा त्यतिखेर माइन्डमा के चलिरहेको थियो?
त्यतिखेर म पनि अब आफूलाई राम्रो सोचौँ भन्ने सोचिरहेको थिएँ, किनभने अब आफूले त्यहाँ नामसँग खेल्यो भने आफू राम्रो भइन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि लेभलमा डिभेलप गर्छु होला र त्यही सोचेर म आफूलाई बोलिङ गरेँ।
तपाईँले बिग बास खेल्ने भन्ने हल्ला चलिरहेको छ नि,
हल्ला त अब धेरै कुराहरूको चलिरहेको हुन्छ, त्यो
हल्ला मात्रै हो कि त्यो पनि हो कि होइन?
अहिलेसम्म त्यस्तो फिक्स भएको छैन र जब हुन्छ त्यति बेला सबैले थाहा पाउनुहुन्छ।
सन्दीपजी, अर्को क्वेसन छ।
मोस्टली कुराहरू र त्यो एक्सपिरियन्स नै धेरै कुरा हुन्छ, किनभने श्रेयस अब उहाँले चाहिँ अहिले नै भर्खरै नै क्याप्टेनसिप लिनुभएको थियो र अब नो डाउट अब उहाँ पनि राम्रो हुनुहुन्छ, तर पनि एक्सपिरियन्स काउन्ट हुन्छ यहाँ होइन, अनि त्यसले गर्दा चाहिँ पारस दाइलाई म अहिले हाई।
आइपिएल खेलिरहँदा वर्ल्ड इलेभेनमा पनि सेलेक्ट हुनुभयो, त्यसले कतिको इम्प्याक्ट गर्यो अरू आउने गेममा अनि कन्फिडेन्ट कतिको बुस्टअप गर्यो?
राम्रो छ, एउटा अपर्च्युनिटी फेरि पाएर अब त्यो वर्ल्ड इलेभेन भनेको आफैमै एउटा ठुलो कुरो हो र त्यो पनि लर्ड्समा हुने गेम चाहिँ एकदम राम्रो हो र अब सोचिरहेको छु कि त्यहाँ पनि अब गएर यदि प्लेइङ इलेभेनमा पाएँ भने I think त्यहाँ पनि गएर आफूले आफूलाई प्रमाणित गर्ने र जसरी हुनसक्छ, जुन वेमा हुनसक्छ, सानो तिनो ठुलो नेपालले प्राउड फिल गराउँछ।
भारतीय फिल हुँदो रहेछ कि नेपाली नै फिल भयो? भारतीयको प्रतिनिधित्व गरेर खेलिरहनु भएको।
I think अब हजुरले हेर्नुहुन्छ भने मेरो ब्यागमा जहिले नै एउटा नेपालको ब्याच हुन्छ, ताकि मलाई कुनै पनि अर्को केही कुराको चाहिँ फिल नहोस्। अब त्यो हजुरलाई क्वेसन कहाँबाट आइहाल्यो।
दिनेश, दिनेश, तिमी हामी यता अरू लगेज। सन्दीप, झ्याल खोल न, झ्याल झ्याल।